फ्लाइङ हर्सको मेन उद्देश्य चाहिँ हामीले एउटा राम्रो राइडरहरू जन्माउने हो। अनि हाम्रो यसको चाहिँ तपाईँको एकाडेमिक एउटा राइडिङ साइडमा नेपालमा तपाईँको हाम्रो माथितिर चाहिँ एउटा राइडिङ बाई बर्थ उनीहरू जन्मजातै राइडरहरू छ जुन हाम्रो माथिल्लो लेभलमा छ। तर हाम्रो यतातिर चाहिँ हर्सको बारेमा यसको राइडिङहरूको बारेमा केही थाहा नभए भएर अब हामीले चाहिँ यो राइडिङ क्लासहरू, यो एकाडेमिक क्लासहरू कसरी चढ्ने, के कुन घोडाको बारेमा जानकारी दिने, अनि त्यो उद्देश्यले चाहिँ हामी फ्लाइङ हर्स चाहिँ अहिले आएको छौँ। हामीसँग प्रायः इन्डियन ब्रिडहरू नै छ, जसमध्ये सन्जाब, नोकरी अनि मारवाडी छ। तपाईँको एउटा चाहिँ हाम्रो थेरो ब्रिड पनि छ। अनि हाम्रो चाहिँ प्रयोजन चाहिँ राइडिङ स्कुलिङको लागि र हामीले केही घोडाहरू क्यारेजको लागि पनि ल्याएको छौँ। अनि यो 6 महिनाभित्र चाहिँ हामीले घोडालाई तालिम दियौँ, उसको कामहरू बुझाउने काम गऱ्यौँ। फेरि एउटा जोग्राफिकल्ली नै अलि फरक ठाउँबाट आएको भएर हामीले उसलाई यहाँ सेट हुनलाई केही टाइम समय लाग्ने भएर हामीले भेटनरी केयरहरूदेखि लिएर सबैबाट उसलाई अहिले हेल्दी एउटा राम्रो हेल्थ कन्डिसनमा ल्याएर अब यसलाई चाहिँ ओपनिङ गर्न जाँदैछौँ। अनि राइडिङमा चाहिँ हाम्रो एउटा एकाडेमी भनेर एउटा स्कुलिङ छ, अनि एउटा चाहिँ हाम्रो लन्जिङ एरिना छ र एउटा हाम्रो राइडिङ ल्याब छ, जसमा चाहिँ हामी तपाईँको front riding, back riding, up hill, down हिलहरू सिकाउँछौँ। हामीले चाहिँ मेन यसमा चाहिँ तपाईँको बच्चाहरू चाहिँ आफ्नो हातमा स्ट्रेन्थ हुनुपर्छ, उसले घोडालाई कन्ट्रोल गर्ने उसको हातमा क्षमता हुनुपर्यो। अरू त्यसपछि चाहिँ हामीले क्लासहरू चाहिँ 12 वर्षदेखि चाहिँ एउटा क्लास चाहिँ सुरु हुन्छ। तर त्योभन्दा अगाडि पनि हामी घोडासँग बच्चाहरूलाई फ्यामिलियर गर्ने र यो एउटा आफूमा पनि डोमेस्टिक एनिमल भएर धेरै मान्छेहरू योसँग इन्टरेक्ट गर्न चाहन्छन्। त्यही भएर हामीले यसलाई चाहिँ अब ग्रुमिङहरू भयो, यसकोसँग गर्न मिल्ने, अब हामीले ग्रेजिङहरूमा मान्छेहरूसँगै बसेर योसँग क्लोज हुने, यो सब ट्रेनिङहरू पनि हामी दिन्छौँ। अनि यसको अर्को एउटा साइड छ घोडामा लगाउने सरसामानहरू। जस्तो हामीले घोडा पाल्यौँ भने अब घोडा त तपाईँको वाइल्ड लाइफमा त यिनीहरूको शरीरमा केही पनि हुँदैन र यसलाई कसले राइडिङ पनि गर्दैन। अनि अब हामीले राइडिङ गर्दाखेरि यसलाई के सामानहरूको खाँचो हुन्छ, कस्तो सामानहरू प्रयोग गर्दा उसलाई सजिलो हुन्छ, यो सब गरेर हामी त्यो कुरा त्यो साइडहरू पनि स्टुडेन्टहरूलाई सिकाउँछौँ।
यसको नाम, यसको।
यो चाहिँ हाम्रो तपाईँको यिनीहरू चाहिँ इन्डियन ब्रिडहरू हो घोडा चाहिँ। तपाईँको यो चाहिँ सन्जाब घोडा हो, इन्डियाको एउटा लोकल ब्रिड हो यिनीहरू। यिनीहरू चाहिँ धेरै जसो यो सेतो कलरमा हुने भएर तपाईँको यिनीहरू चाहिँ बग्गीहरूमा, बिहाहरूमा बढी युज हुन्छ। अनि अर्को ब्रिड छ हामीसँग, यो नोकरी भन्ने हो, यो पनि इन्डियाको ब्रिड हो तपाईँको। यिनीहरूको चाहिँ आनी बानीमा सोझो जातहरू हो। अनि यिनीहरू तपाईँको यो पनि बिहा प्रयोजनको लागि र राइडिङको लागि पनि यिनीहरू युज हुन्छ। अब यिनीहरू हामीसँग भएको ब्रिडमा यो सन्जाब र नोकरी यिनीहरू हो तपाईँको। यो चाहिँ थेरो ब्रिड हो तपाईँको। यो चाहिँ भनौँ न जम्पको लागि या तपाईँको रेसको लागि या यो प्रयोजनको लागि युज हुने घोडा हो। यिनीहरू त्यही नोकरी ब्रिडहरू हो यिनीहरू तपाईँको। अनि यो चाहिँ मारवाडी ब्रिडमा छ हामीसँग। यो पनि नोकरी हो।